और ये आप बेचोगे हमको?
ये बेचने के लिए नहीं, अपने घर के लिए लेके जा रहे हैं कि।
ए ए।
गर्मीमा यो भनेको शीतल भनेको एकदम गुड।
नि यस्तो घाममा हिँडेर पुरा कालो भइएछ यार साथीहरू।
है गर्मी हो डल्ने क्या हो यता।
हुन त कालै थिए।
Not commanding in English, I don't know. I am Tharu, हल्का फुल्का English.
इङ्ग्लिस जानिङ। हेलो, नमस्ते साथीहरू। आज चाहिँ हामी यता के भन्छौँ, यता पूर्वतिर आएको छौँ। यता तौलियाभन्दा लगभग 20-25 किलोमिटर यता अगाडि। अनि म र मौसा आएको छौँ यता मौसाको काम हुनाले। अनि त्यसपछि अहिले फर्किन लागेको। अनि बाटोमा यसो आउँदाखेरि एउटा राम्रो पुल देखियो, ठुलो पुल छ। अनि बाढी लास्टै धेरै बाढी आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता पछाडि बाढी। हाम्रो उतातिर चाहिँ पानी त्यस्तो परेन त, अहिले यहाँ चाहिँ फेरि धेरै पानी परेको छ, देख्न सक्नुहुन्छ यता पछाडि।
ये कुसुम है।
और किधर से तुमने टिपा है ये?
हाँ,
किधर से टिपा है?
किधर से तोड़े हैं आप?
ए,
वो दोनों पेड़ है ना,
देखा
और ये आप बेचोगे हमको?
ये बेचने के लिए नहीं, अपने घर के लिए लेके जा रहे हैं कि।
ए, ए,
बाबु
तुमको बुला रहे उधर। सो गाइज, हामी बाटोमा चाहिँ एउटा बाबु भेटेको थियौँ, कुसुम टिपेर राखेछन्, बेच्छौ भन्दाखेरि नाइ बेच्दैन, बरु दिन्छु खाना भनेको थिएँ।
यी यस्तो रहेछ कुसुम,
यहीँ कुसुम अलिकति दिए हामीलाई खाना, तर भाइ चाहिँ इनोसेन्ट रहेछन्, किन्छौँ भन्दाखेरि नाइ मैले बेच्दैन बरु खाना दिन्छु भने। अनि त्यसपछि अलिकति दिए हामीलाई, अब एकछिन अब त्यही गएर खाने हो। सो भाइ चाहिँ राम्रो लाग्यो। अनि यता कतातिरदेखि टिपिरहेको थिएँ, ए उहाँ टिप्दै हुनुहुन्छ क्या हो, जाऊँ न एकछिन।
आफ्नो खुसीले दिइरहेछन्। उता दिदीहरू को को हुनुहुन्छ? यसको के बनाउने हो सोध्नु न। हो जाएगा
उहाँ त्यहाँ टिपिरहेछन्। ए साथीहरू देख्न सक्नुहुन्छ उता कुसुम टिप्दै हुनुहुन्छ, त्यहाँ उहाँ अङ्कलहरू हुनुहुन्छ टिप्दै हुनुहुन्छ। हामी फेरि गलत लोकेसनमा आइसक्यौँ। हामी यता के भन्छन् उताबाट बिचतिरदेखि उता तौलियादेखि उतातिर फर्किने रहेछ, हामी फेरि सिधा बाटो आयौँ। यो बाटो चाहिँ सिधै गोरुसिङे निस्किन्छ, अब फेरि घुम्न पर्ने हुन्छ। सो अब गफ गफमा बाटै ख्याल गरिएन। यता मौसा अनि भाइ छन्, भाइले फेरि कुसुम टिपिरहेको छन्। सो राम्रो लाग्यो भाइ। सो साथीहरू यहीँ भाइ हुन्, हामीलाई चाहिँ बाटोमा कुसुम दिन दिएकान् अलिकति खाना।
भाइ
भाइ चाहिँ एकदम राम्रो छन्। भाइ गर्दै त भाइ। ल भाइ तिम्रो नाम के हो र भाइ भन्देऊ न।
किसन
भाइ सानो घर कहाँ हो भाइ तिम्रो?
घर त यही हो चित्रदेन।
ए ल भाइ एकदम राम्रो। ल दुई हानिदिउँ न त, यसो गर न, ड्याङ्ग हान न हातमा।
ऐसे करते
ल ल भाइ अब हामी पनि जान्छौँ। राम्रो लाग्यो भेटेर, एकदम इनोसेन्ट रहेछ होइन। किन्छौँ भनेको
ह्याप्पी कुसुम।
थियौँ, भाइले फेरि मैले बेच्दैन बरु खाना दिन्छु भने। ल ठिक छ भाइ, भेटेर दामी लाग्यो। ल भाइ, ल
ल भाइ अब हमारा हम लोग नाम ले आएंगे, तुम्हारे गिफ्ट लेके आएंगे। ओके,
ल भाइ मेरो युट्युब च्यानलको नाम राम होरा भ्लग्स हो, गएर युट्युबमा सर्च हान, भिडियो आउँछ तिम्रो।
हम लोग यूट्यूबर है, देखो
राम।
होरा भ्लग्स यहाँ हेर न, बाइकमा छ क्या लोगो।
हम लोग यूट्यूबर है, देखो।
साथीहरू हामी चाहिँ यता बाटै बाटो यता बाटोमा फर्किँदाखेरि यहाँ तिलौराकोट बाटोमा रहेछ। मलाई पनि थाहा थिएन यहाँ तिलौराकोट पर्छ भनेर। यसो सानबालाई भनेको जाऊँ न त भित्र पसौँ, अब यहाँ आएपछि तिलौराकोट आएपछि अब पस्दिउँ न त।
हेलो गाइस, हामी तिलौराकोटमा पुगिसकेछौँ। मेरो छोरो चाहिँ बाइक स्ट्यान्ड गरेर आइरहेछ। हेर्नु लोकेसन कस्तो रहेछ।
साथीहरू हामी चाहिँ अहिले यहाँ यता बगैँचामा आइसकेको छौँ। अब यहाँदेखि भित्र छिर्ने हो। अनि अब के टिकट सिकट काट्न पर्छ क्या, त्यहीँ भित्र छिरेर अनि हजुरहरूलाई भित्र देखाउँछौँ। ल आउनुहुन्छ। सो यो बोर्डमा भएको जति अब भित्र गएर हजुरले देख्न सक्नुहुन्छ। हजुरलाई देखाउँछु भित्र गएर डिटेलमा। प्राचीन कपिलवस्तु तपाईँको हार्दिक स्वागत छ। साथीहरू हामी चाहिँ अहिले यहाँ भित्र पसिसक्यौँ तिलौराकोटमा। उता म्युजियममा गएको रहेछ, मलाई थाहा थिएन उता म्युजियम हो भनेर, त्यो बन्द रहेछ। अब यतातिर पार्कमा आएको म र मौसा आछौँ आज। आज धन्न मौसाको कामले आएको, आज थुप्रै ठाउँ घुम्न पाइयो।
म र मौसा आएको छौँ, रमाइलो भइरहेछ जे होस्। पहिल्यैदेखि तिलौराकोट जाने जाने भनेको थियौँ, आइयो आज जे होस्।
Oh hi.
एकदम पिस छ त साथीहरू ठाउँ, हरियाली हरियाली छ जे होस्। मलाई त्यही हो के भन्छन् परासीको स्तूपा जस्तै लागिरहेको छ, तर त्यहाँभन्दा नि अलि यहाँ अलि राम्रै छ त्यहाँभन्दा। त्यहाँको कम्पेरिजनले यहाँ चाहिँ अलि राम्रो छ। त्यहाँ पनि गएको छु परासीको स्तूपा, त्यहाँ पनि ठिकै छ। अनि त्यही हो,
यताको पनि लोकेसन, ब्याक लोकेसन देखाउँ न, यता ब्याक लोकेसन।
यो यता देख्न सक्नुहुन्छ पछाडि यता थुप्रै आउनुभएको छ घुम्नलाई, यतै नजिक नजिकका ठुल्ठुलो रुख छ, तपाईँले देख्न सक्नुहुन्छ।
हेर्नु चराचुरुङ्गी केही पनि छैन यार। के हो यस्तो चराचुरुङ्गी केही पनि देखेको छैन त यार।
चराचुरुङ्गीहरू अहिले गर्मी छ मौसा, त्यही भएर कतै लुकेर बस्यो होला।
हाई गर्मी।
दामी छ ठाउँ, पहिलेदेखि आउन सोचिरहेको थिएँ, तर आज जे होस् सामान यता लिन आउन थियो, जस बाटैमै रहेछ।
त्यो पनि जाऊँ न लोकेसन जाऊँ न। के रहेछ बोर्डमा?
मलाई त एक्ज्याक्ट थाहा पनि थिएन बाटोमा पर्छ भनेर, तर जे होस् बाटैमा रहेछ, जाम न त भने मैले सानो बालाई, जाम न त घुम्न आएको छौँ घुम्दिउँ भन्नुभयो, अनि आइसक्यौँ। देख्न सक्नुहुन्छ दामी छ ठाउँ।
यहाँ के लोकेसन के रहेछ बाबु? हेरौँ न त्यहाँ
बोर्ड छ यता मौसा, ल ल हिँड्नु न त।
बोर्ड हेरौँ न त्यहाँ के रहेछ बोर्डमा, के लेखेको छ त्यस्तो?
The western gate भनेपछि यो भवन परिसर के के छ के के छ यता उता यो देखाएको छ, यो उता अगाडि हुन सक्छ है, हिँड्नु न। यस्तो दामी छ साथीहरू लोकेसन होइन।
बाबु यहाँ के फल रहेछ यार, यहाँ के फल रहेछ यार?
कहाँ देख्नुभयो?
ए हेर्नु त कति सानो सानो फलेछ त यो।
बेल त होइन,
खोइ यार के रहेछ यो?
यसो क्यामेरामा ब्लर ब्लर आएको छ साथीहरू, तर के हो खै
कमेन्टमा भन्नु त के रहेछ। खोइ के रहेछ यार, यत्रो गोलो गोलो फलेछ के।
हिँड्नु हिँड्नु, क्यामेरामा अलि ब्लर आएको छ, देखिएको छैन।
ल के नेक्स्ट टाइम हामी डिजिटल क्यामेरामा गरौँ ल।
केही छैन, ठिक छ।
हाई
मौसा भनिदिनु नि त कस्तो लाग्यो ठाउँ हजुरलाई?
एकदम ठिक लाग्यो बाबु, हेर्नु एकदम बाबा एकदम क्युट यार।
हरियाली छ मौसा, पिस छ न, एकदम शान्ति।
हेर्नु त यत्रो ठुलो सिमलको बुटो रहेछ हेर्नु त।
यहाँ साथीहरू राम बहुत ठुलो छ यो त लगभग बहुत धेरै वर्ष पुरानो होला है मौसा।
एकदम यार, एकदम हेर्नु त।
आउनु नि त यतातिर आउनु, केही भन्नु, यता आउनु न यता। यहाँ त्यहीँ बस्नु, रोक्नु। अनि हजुरलाई कस्तो लागिरहेछ? एकदम शान्ति छ ठाउँ,
शान्ति एकदम, वातावरण एकदम राम्रो।
फ्यामिलीसँग आउन सकिन्छ घुम्न, मस्त बस्नु।
फ्यामिलीसँग आउँदा एकदम राम्रो रहेछ। हेर्नु यत्रो ठुलो रुख हेर्नु त, म त यतिमै रहेछु त, हेर त बाबु यतिमै रहेछु त म त।
ए यार साथीहरू चाहिँ त्यो भगवान् लास्टै ठुलो छ
यहाँ हेर त क्यामेरा पनि आउँदैन होला। गर्मीमा यो भनेको शीतल भनेको एकदम गुड।
हिँड्नु ल।
हो म त यही सुत्ने हो क्या बाबु यस्तोमा।
होइन होइन मौसा हिँड्नु अगाडि। हाम्रो मौसा फेरि एकदम चिल पारामा हुनुहुन्छ, कमेडी माया कसम। हाम्रो मौसाको लागि भयो भने साथीहरू एउटा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
Not commenting in English, I don't know. I'm Tharu, हल्का फुल्का इङ्ग्लिस।
इङ्ग्लिस जानिङ
अरू नेक्स्ट टाइम गाइज हामी यहीँ पनि तिलौराकोट घुम्न आएको, यसो हजुरलाई पनि लोकेसन देखाइदिइरहेछौँ, हेर्नु होला।
आउनु आउनु। यता त यहाँ त सबै के भन्छन् यो भुइँमा के छ, यो के बिछाउनु भएको छ, यो देख्न सक्नुहुन्छ यो तल त्यो यो बिछाउन त्यहाँ पुरै जताततै यहीँ छ यहाँ त।
त्यो पुरानो हेर न इँटाको
अनि यो पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ यो इट्टाको कुन्नी के बनाएको हुनुहुन्छ, कसैले थाहा छ भने भनिदिनु होला।
पोखरी सुकिसक्यो भाइ।
पोखरी होइन, हिजो पानी परेको त्यही हो मौसा।
ए धन्न पानी परेर यति भएछ है
हो यता आउनु न, यता यता।
हाम्रो तिलौराकोटमा।
अनि मौसा कतिको रमाइलो भइरहेछ त।
एकदम रमाइलो भइरहेछ यार तिलौराकोटमा फर्स्टचोटि आइयो यार, यति लोकेसन गुड रहेछ, क्यामेरा राम्रो नभएर अलि।
होइन होइन मौसा, जस्तो छ जे जस्तो छ त्यसमा खुसी हुनपर्छ, बिस्तारै इम्प्रुभ हुन्छ पछि त अब।
ए यहाँ पनि रहेछ त, हेर्नु न एउटा।
ए अघि नै जस्तै एउटा ठुलो रुख छ यहाँ पनि, देख्न सक्नुहुन्छ।
म जाम है, हेलमेट लगाइदिनु नि त। ए यस्तो रहेछ। हो यहाँ त पुरा गाँजा खाएर बसेको थियो भाइ। बाबु यहाँ त गाँजा चुरोट के खाइरहेको छन् त, यो भोला सबै यस्तो फालेछन्।
साथीहरू त्यस्तो फाल्न भएन नि त त्यस्तो फोहोरहरू। यहाँ डस्टबिनको
यो त पवित्र मन्दिरमा यस्तो गर्न हुँदैन।
त्यहाँ अगाडि डस्टबिन पनि छ, त्यहाँ डस्टबिनमा राखिदिनु होला कृपया। त्यस्तो जताततै फोहोर नफालिदिनु होला यस्तो शान्ति ठाउँमा आएर।
यस्तो भोला खाएर यस्तो उस गरेर त यो राम्रो भएन।
झन् हामीलाई नै नराम्रो हुन्छ साथीहरू, झन् हामीले नै हो यो ठाउँ सफा राख्ने, त्यस्तो नफालिदिनु होला। म हजुरलाई रिक्वेस्ट गर्छु। अब के भन्ने, यता डस्टबिनहरूको पनि सुविधा छ, पछाडि देख्न सक्नुहुन्छ डस्टबिन पनि राख्नुभएको छ, त्यहाँ गएर राखिदिनु होला।
सबै सुविधा रहेछ, तर हेर्नु न यस्तो चाहिँ खाएर चाहिँ फाल्न भएन, यो राम्रो कुरा होइन है। गाइजहरू जति जो हुनुहुन्छ तपाईँहरू यो हाम्रो भनेको आफ्नो स्वास्थ्यको लागि प्लस आफ्नो सरसफाइको लागि, आफ्नै देश हो आफ्नै उस हो, चाहिँ यसमा चाहिँ यस्तो नगरिदिनु होला प्लिज, कृपया। म यति भन्न चाहन्छु। Thank you. अरू लोकेसन बाबु देखाउँछन्
ल हिँड्नु।
पनि रहेछ।
यता चाहिँ मैले के बुझेँ भन्दाखेरि साथीहरू, यहाँ चाहिँ ठुलो ठुलो रुखहरू छ, अनि त्यो रुखहरू चाहिँ एकदम दामी दामी तरिकाले सजाउनु भएको छ। धेरै जसो यो के को रुख हो मौसा?
यो मलाई लाग्छ भाइ बाबु यो के को रहेछ यार, हल्का म आएन मलाई यसको नाम।
तर धेरै जसो यहीँ रुख छ न मौसा यतातिर।
अँ यही रुख रहेछ यसको।
अब हजुरलाई थाहा छ भने यो रुखको नाम भनिदिनु होला, देख्न सक्नुहुन्छ पछाडि, देख्न सक्नुहुन्छ यस्तो दामी छ, लुम्बिनी लुम्बिनी जस्तै भाइब्स आइरहेछ त यहाँ। यहाँदेखि चाहिँ बाहिर जाने बाटो रहेछ पूर्वको। यहाँ फेरि मैले के धेरै जसो ख्याल गरेँ कि साथीहरू, यो इट्टाको छ नि, यो अगाडि देख्न सक्नुहुन्छ नि यो इट्टाको, यो चाहिँ पहिला पुरानै हो क्या, बहुत पहिला पुरानै इट्टा हो। अनि यहाँ पहिला एउटा दरबार जस्तो थियो क्या। यहाँ अघि नै दाईहरूलाई सोद्धा यहाँ गौतम बुद्धको बाबाको दरबार थियो क्या भन्नुभएको छ क्या, त्यस्तै त्यस्तै। अनि जताततै यस्तै इट्टा मैले धेरै जसो ख्याल गरेँ। अनि जस्तै कि अब हामी लुम्बिनी गएपछि यो तिलौराकोट चाहिँ एकचोटि अवश्य भिजिट नै गर्नुपर्छ। अनि त्यही हो, लुम्बिनी र यो तिलौराकोट चाहिँ त एक आपसमा इन्टर रिलेटेड छ। त्यो बुझ्नको लागि चाहिँ अब हामीलाई धेरै यसको बारेमा नलेज। हिँड्नु अगाडि।
गर्मी छ हौ, हाई गर्मी।
गर्मी त हुन्छ नि मौसा, अब गर्मीको सिजन छ, गर्मी त भइहाल्छ नि।
बेबी
हजुरको बेबी सुतिरहेको छ त्यहाँ मस्त चिल।
बेबी गए, हाई गर्मी। Hello friends, bye.
उहाँ दाईहरूले सफा गर्दै हुनुहुन्छ। त्यही भएर मैले भनेको हजुरलाई फोहोरहरू जताततै नफालिदिनु होला, ठाउँ ठाउँमा डस्टबिनको सुविधा छ, डस्टबिनमा राखिदिनु होला। अनि जताततै यस्तै छ बाटो, यो पटराको बनाउनु भएको छ जताततै, जे होस् राम्रो बनाउनु भएको छ। जस्तै कि अब पानी पऱ्यो भने हिलो हुन्छ नि त यता यतातिर, त्यही भएर त्यसको लागि यो बनाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ। हामी त्यही भुइँमा जान पर्दैन, यो पटरामा हिँडेर यतातिर पनि जान सकियो, यतातिर पनि जान सकियो, यतातिर पनि जान सकियो, चारैतिर जान सकियो। अनि यहाँ चाहिँ त्यही रुखै रुख छ जताततै। अनि उहाँ चाहिँ एउटा मन्दिर छ, उहाँ एउटा मन्दिर रहेछ। राम्रो छ ठाउँ साथीहरू, भिजिट गर्नु होला तिलौराकोट। यही हो। सो साथीहरू, हामी चाहिँ तिलौराकोट घुमिसक्यौँ। अनि अब हामी यहाँबाट निस्किन पर्ने हुन्छ, अब हामी टाढा जानुपर्ने हुन्छ, त्यही भएर अब हामी यहाँदेखि निस्किन लागेको छौँ।
अनि जे होस् रमाइलो भयो। आज हामी खास भने यहाँ तिलौराकोट त आउने प्लान थिएन, तर बाटैमा हुनाले अब पस्यौँ। मौसालाई भन्यौँ जा मौसा अब भित्र पस्यौँ न त, यहीँ आएको छौँ, अनि हुन्छ जाऊँ न त बाउ भन्नुभयो। अनि यहाँ पस्यौँ। जे होस् आज चाहिँ जे होस् अनएक्सपेक्टेडली हामी यहाँ तिलौराकोट आयौँ, त्यही खुसी लाग्यो। सो हाम्रो प्लान त थिएन यहाँ आएर।
यस्तो गर्मीले हेलमेट लाउनु परेछ ओ बाबु, डर्ने क्या हो।
होइन, ल अब हामी निस्किन्छौँ, अब त्यही हो।
हाई गर्मी,
राम्रो छ ठाउँ, जताततै यहीँ रुखै रुख छ। अनि त्यसपछि के भन्छन् उता मन्दिर पनि रहेछ, उता पोखरीहरू छ, फोटोसोटो भिडियो सिडियो खिचाउनलाई राम्रो छ। अनि यस्तो घाममा हिँडेर पुरा कालो भइएछ यार साथीहरू।
हाई गर्मी हो, डर्ने क्या हो यतै।
हुन त कालै थिएँ, कालो भएर अब मान्छेहरूले पनि चिन्न सक्दैनन्, तर केही छैन, हामी यस्तै हो। कालो भयो त के भयो र साथीहरू।
नेक्स्ट भिडियोमा फुल भिडियो हाल्थेँ। झिक्ने यार, म त जान्दै जान्दैन त।
हाल्नु नहाल्नु अलि त्यो के भन्छ माथिदेखि खसाल्नु। सो यहाँ
ए के घैँटामा पस्दैन के अलि राम्रोसँगै, कसरी पसाल्ने होला?
होइन त्यहाँ अलि हाल्नु न भित्र, त्यो गिलासले निकाले नि भयो त।
ए ग यार, ग ग ग ग।
ए अब यही हो, यति हो आजको लागि। सो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।